एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु। एमकेबी मिडियाद्वारा निर्मित एउटा स्पेशल बुद्ध रिभ्यूलाई लिएर फेरि पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु भने आज म कुरा गर्नेछु कोसे ढुङ्गाको विषयलाई लिएर। कोसे ढुङ्गा सरोज पौडेलद्वारा लेखन निर्देशन रहेको छ। सरोज पौडेल को हो त भन्दाखेरि दर्शकहरूलाई प्राय निर्देशकको कुरा चाहिँ थाहा हुँदैन, फिल्महरूको विषयमा थाहा हुन्छ। र फिल्म उहाँले निर्देशन गर्नुभएको फिल्म एउटा नेपालको इतिहासमै सबभन्दा बढी कमाएको फिल्म थियो पूर्णबहादुरको सारङ्गी। र उहाँले नै अब आउने दिनहरूमा जे होस् भदौ 12 गतेबाट चाहिँ नेपालभरि विश्वभरि नै रिलिज हुने चलचित्र कोसे ढुङ्गा फेरि पनि उहाँले निर्देशन गरिसक्नु भएको छ। अहिले पोस्ट प्रोडक्सनमा बसिराख्नु भएको छ। एउटा पोस्टर रिलिज भएको छ। सुरक्षा पन्तको चाहिँ एउटा गाउँले भूमिका, एउटा सिरियस क्यारेक्टरलाई लिएर कोसे ढुङ्गा चलचित्र तयार गरिएको छ। दिनेश खड्काद्वारा निर्मित यस चलचित्र भदौ 12बाट चाहिँ 40 भन्दा बढी देशमा चाहिँ रिलिज गर्ने भनेर चाहिँ जे होस् न्युजहरू आइरहेको छ, पोस्टर रिलिज गरिएको छ। र अब सरोज पौडेलको चाहिँ एउटा नेपाली फिल्म इन्डस्ट्रीमा भनौँ न, नेपाली फिल्म इन्डस्ट्रीमा सरोज पौडेलले चाहिँ जे होस् माइल स्टोन एउटा तयार गरिएको थियो पूर्णबहादुरको सारङ्गीबाट भने अब कोसे ढुङ्गा कस्तो होला त भन्ने एउटा समीक्षा हामीले गर्न सकिन्छौँ र जे होस् सोच्न सकिन्छ। कोसे ढुङ्गा के हो त? साँच्चीकै नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ कोसे ढुङ्गा कोसे ढुङ्गा नै साबित हुनेछ त भविष्यमा? यो भने ट्रेलर टिजर आइसकेपछि नै थाहा हुनेछ फिल्म कस्तो बनेको छ भन्ने कुरा। र अब यो चलचित्रको सिर्फ एउटा पोस्टर मात्रै सार्वजनिक गरेको छ। सुरक्षा पन्त नेपाली फिल्म इन्डस्ट्रीको एउटा लेडी सुपरस्टार मान्छु। पछिल्लो समयमा चाहिँ जे होस् नेपाली फिल्म इन्डस्ट्रीमा सुरक्षा पन्त पनि एकदमै व्यस्त नायिका मध्येमा पर्नुहुन्छ। उहाँले पनि नेपाली फिल्म इन्डस्ट्रीको लागि एकदम हिट हिट फिल्महरू दिनुभएको छ भने अब उहाँलाई एकदम हिट हिट जोडी नै कोसे ढुङ्गामा जोइन भएर एउटा जोइन्ट भेन्चर भएर चाहिँ नेपाली फिल्म कोसे ढुङ्गा निर्माण भएको छ। सरोज पौडेलद्वारा निर्देशित यस चलचित्रको ट्रेलर टिजर आएपछि हामी कुराकानी गर्ने नै छौँ। अहिलेको लागि म बिदा हुन चाहन्छु दर्शकवृन्द, नमस्कार, हस्त, जय नेपाल, जय नेपाली सिनेमा।